र चाहिँ तपाईँले यो जुन टमाटर उत्पादन गरिरहँदा, यो व्यावसायिक यो खेती गरिरहँदा तपाईँले चाहिँ अब के कस्ता अब समस्याहरू र कसरी यसलाई चाहिँ उत्पादन गर्दा के मलहरू अब कस्तो तपाईँले रासायनिक प्रयोग गर्नुभयो या चाहिँ प्राकृतिक गर्नुभयो या कसरी तपाईँले चाहिँ यो टमाटरहरू उत्पादन गर्नको लागि र यहाँसम्म यति यो खेतीलाई यति विकास गर्नको लागि हजुरले कसरी यो चाहिँ यो सुरुवातदेखि त हालसम्म के कसरी गर्नुभयो, यो अलिकति हामीलाई थोरै जानकारी गराइदिनु भए हामी आभारी हुने थियौँ।
हजुर, धन्यवाद। हामीले चाहिँ अब यो चाहिँ लकडाउनको त्यो सुरुवातदेखि नै हामीले थालेको होइन।
हजुर
अनि अब टमाटर खेतीमा चाहिँ पहिलो वर्ष चाहिँ माटोको उर्वरा शक्ति अब बढी नै थियो होला, अलिक भयो। अनि दोस्रो तेस्रो वर्ष चाहिँ हाम्रो उत्पादन शक्ति एकदम ह्रास भएर गयो।
हजुर
हामीले वर्षमा टमाटर दुईचोटि रोप्ने, दुई पटकसम्म रोप्यौँ होइन।
हजुर
त्यसपछि चाहिँ अब मैले यसो फेसबुक हेर्दै जाँदाखेरि अनि पोहोरको साल चाहिँ एउटा कुञ्जना एउटा एग्रोभेटले चाहिँ हामीले चाहिँ यो हामीले यहीँ नेपालबाटै बनिएको यस्तो औषधिहरू अब छ भनेर चाहिँ भन्नुभयो होइन।
हजुर हजुर
अनि मैले पनि उहाँहरूलाई चाहिँ अब यस्तो छ भने गरौँ न त, हाम्रो त टमाटर त अब खर्च धेरै, मल धेरै लगाएर, विषादी धेरै, युरियाहरू अब रासायनिक मलहरू धेरै लगाएर हामीलाई उत्पादन एकदम घटेर गयो, के रहेछ भनेर हामीले नि अनुसन्धानको लागि र प्र्याक्टिकलको लागि हामीले नि त्यो औषधि चाहिँ झिकायौँ, झिकाएर बनायौँ, उहाँहरूको सल्लाह बमोजिम बनायौँ।
हजुर हजुर हजुर
बनाएर चाहिँ हामीले त्यो प्रयोग गरेर अब कसरी प्रयोग गर्नु भन्नुभएको छ उहाँहरूले, त्यही अनुसार हामीले गऱ्यौँ।
हजुर
अनि उहाँहरूको सल्लाह चाहिँ सही सल्लाह मात्रै थिएछ र अनि हाम्रो चाहिँ जे होस् टमाटरहरूको उत्पादन राम्रै भयो। हामी सालमा दुई पटक टमाटर रोप्थ्यौँ भने अहिले एकैपटक टमाटर चाहिँ हामीले माघ 20-22 बिउ राखेर फागुन 20-22 रोपेको टमाटर लगभग ज्येष्ठ 1-2 गतेदेखि हामीले टमाटर टिपेको अहिलेसम्म चाहिँ हामीले टिपि नै राखेको छौँ।
हजुर हजुर।
त्यो टमाटर लगभग 8 महिना भयो होइन, 7 महिना त पुरापुरी भएर 8 महिनै लाग्यो हामीले टमाटर। हाम्रो यो औषधिहरू चाहिँ हामीले प्रयोग गरेपछि फल चाहिँ एकदम राम्रो भएर आयो।
ए हजुर, यो चाहिँ कास्की जिल्लामा स्थापना भएको कुञ्जना एग्रो प्रालीले तपाईँको चाहिँ बायोब्याक्टेरिया प्राकृतिक रूपबाट प्राकृतिक स्रोतहरूबाट चाहिँ जुन मल जल बनाएको छ त्यसले चाहिँ यो हजुरले यो टमाटर उत्पादनको लागि त्यो प्रयोग गर्नुभयो र त्यसलाई चाहिँ यहाँ हजुरले चाहिँ त्यो जुन बायोब्याक्टेरियालाई ल्याएर तपाईँले चाहिँ आफ्नो प्राकृतिक तरिकाले चाहिँ त्यसलाई मल जल बनाएर र त्यसलाई चाहिँ माटोमा उर्वरा शक्तिमा वृद्धि आयो तपाईँको यो यसमा।
एकदम राम्रो भयो। हजुर हजुर हजुर, एकदम बढ्यो। हजुर हजुर,
भनेपछि कुञ्जना एग्रोबाट चाहिँ हजुर चाहिँ जस खुसी हुनुहुन्छ, उहाँहरूको चाहिँ जुन विधि प्रविधि पनि हजुरलाई ठिक छ, ठीक लागेको छ होइन?
म खुसी छु सर, किनभने उत्पादन बढ्यो हाम्रो कृषकलाई। ठिक छ सर। हजुर हजुर,
ल यसरी नै मैले थोरै कुरा म आज उहाँ कुञ्जना एग्रो प्रणालीको चाहिँ सञ्चालक हुनुहुन्छ आदरणीय सर सिबी नेपाली सर।
नमस्कार। नमस्कार दिदी, कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ सर अब उत्पादन कृषकलाई मेन कुरो उत्पादन बढ्नु हो, उत्पादन बढ्नु र साथै माटोको उर्वरा शक्ति पनि नघटोस् होइन, नघटोस् है।
हजुर
माटोलाई पनि अब राम्रो भइरहेछ, किनभने अब हामीभन्दा पछाडि पनि त खेती किसान त जसले पनि माटोमा त गर्नु त पऱ्यो नि।
पर्यो।
मैले छोडेँ अरूले गर्नुपर्छ, त्यसको लागि पनि माटोको भविष्य बचाउनुको लागि चाहिँ मैले यो गरेको। हामीलाई एकदम राम्रो भयो, म एकदम खुसी छु तपाईँहरूको।
होइन, सबभन्दा पहिलो कुरा त के भन्छु भन्दा आदरणीय दिदी हुनुहुन्छ होला, उहाँले यो कृषिसँग भन्दा नि उहाँ माटोसँग प्रेम गर्नुहुँदो रहेछ।
हजुर
उहाँलाई एकदमै माटोप्रतिको जुन एकदम माया प्रेम छ होइन, उहाँलाई एकदमै हामीले आभार व्यक्त गर्नुपर्छ।
हजुर
अब कुञ्जना एग्रोले यो प्राकृतिक ब्याक्टेरिया भनेर जसरी हामीले रिसर्चबाट जसरी खोजबाट हामीले जुन ठाउँमा ल्याएका छौँ, एउटा माटोको जीवाणु फेरि पुनर्जीवित गराउनु त छँदैछ, अनि मोलमा पनि हामी 5 गुणात्मक विकास गरेर तपाईँको यो कृषिलाई अगाडि बढाउनु।
हजुर
एज ए तपाईँको साग होस् मुला होस्, चाहे सबभन्दा गाह्रो भनेको यो टोमाटो खेती हो।
हजुर हजुर,
टोमाटो खेतीमा यतिको नाइट्रोजन पुग्नु, हजुरले गरेको सङ्घर्ष, हजुरले गरेको विज्ञान, जस्तो वैज्ञानिक स्वयं किसान हुन्छ, त्यसमध्ये पनि हजुरलाई त मनैदेखि एकदमै आभार व्यक्त गर्न चाहन्छु, किनकि उहाँले रिसर्च गरिदिएको कारणले आज कमसेकम हामी भेट हुन मौका पायौँ। हामी पोखरादेखि हिजो तपाईँ फेसबुकमा मात्र कुराकानी गर्नुभएको थियो भने आज हामी स्वयं तपाईँको फिल्डमा आएर यसरी कुराकानी गर्ने मौका पाउँदाखेरि साँच्चै नै हजुर धन्यवाद टक्राउन चाहन्छु।
धन्यवाद सरलाई पनि।
र यो जुन जस्तो उहाँले 7 महिनाको कुराकानी गरिरहनु भएको छ,
7 महिना त पुरा भएर 8 महिनै लाग्यो, 8 महिना भनौँ न आज।
8 महिनासम्म उहाँले जसरी एउटै ठाउँमा 8 महिना, अझ एक वर्ष गर्न सकिन्छ। अर्कोपटक टप ड्रेसिङ गर्नु होला, हामीले गर्ने पर्ने प्राविधिक सहयोगको कुराहरू हामी तपाईँलाई निरन्तरता तपाईँको दिनेछौँ। र अहिले तपाईँले जुन चाहिँ ड्याम्पिङ बनाउनु भएको छ त्यसलाई पनि कसरी अझ मलमा परिणत गर्न सकिन्छ भन्ने कुरा नि हामी तपाईँलाई एडभाइस गर्छौँ।
हवस्
र खेती गरौँ, प्राकृतिक खेती गरौँ, पहिला आफ्नो स्वास्थ्य बचाउँ, अनि माटोको स्वास्थ्य बचाऔँ र अनि त्यसपछि जसले हाम्रा उत्पादनहरू उपभोग गरिरहेछन् नि तिनीहरूको पनि तिनीहरूको स्वास्थ्य बच्छ है। त्यो यसै भन्दै आज म चाहिँ थली काठमाडौँबाट आदरणीय दिजूसँग साथमा हुन पाउँदा चाहिँ खुसी लागेको छ।
एकदम।
र सबैजना नेपाल अधिराज्यभरिका कृषि गरिरहनुभएका साथीहरूलाई पनि के आग्रह गर्न चाहन्छौँ भन्दाखेरि अब दिदीले पनि दुई शब्द भनिदिनु होला, किनकि जीवाणु सबभन्दा ठुलो कुरा हो, माटो बचाउन जीवाणु आवश्यकता पर्छ है त। दिदीले थोरै कुरा राख्दै बिदा भइदिनुहोस् अनि हामी छुट्छौँ।
हवस् हवस् सर।
भनेपछि हजुरले यो टमाटर मात्रै खेती गर्नुभएको छ कि यसबाट अन्य खेतीहरू?
होइन, मैले चाहिँ अब सर योभन्दा म शङ्खसभाको हो, पुरानो पुरानो के अहिले पनि मेरो अब चारआना जग्गा बेची खाएको छु शङ्खसभामा होइन।
हजुर हजुर।
मैले चाहिँ अब लगभग।